सम्पूर्ण मेरो युट्युब परिवारलाई चामलिङ 21 ब्लग्सबाट फेरि once again welcome back to my channel. आज चाहिँ मैले गाडीबाटै ब्लग सुरुवात गरेँ, किन अचानक गर्नु पर्यो र अचानक म चाहिँ अब पाहुनाहरू आउँदैछ र यहाँ पर अब मासु मांस माछाहरू के के लिनु गएको, सब्जीहरू लिनु जाँदैछु र को आउँदैछ के आउँछ तपाईँले स्किप नगरी हेरिदिनु होला। अनि यो भिडियोको चाहिँ सुरुदेखि अन्तसम्म जोडिरहनुहोस् भन्दै ल त अब त्यहाँ जाँदैछु, फेरि हेर्नु नभुल्नु होला। दर्शकवृन्दहरू हतार हतार पर तक्दा बजारबाट गएर माछाहरू ल्याएँ, माछाहरू पनि फ्राई पनि गरिसकेँ अनि मासुहरू काटको गएर अब एकदम अर्ग्यानिक सिलौटोमा अदुवाहरू पिन्छु, प्याजहरू है, मसला रेडी गर्छु। पकाउने चाहिँ हाम्रो उहाँ पछाडि बस्नुहुने उहाँ हुनुहुन्छ। म त यो फोन पनि कोही बेला कुनै कसरी हुन्छ कि नाकभित्रको त्यो कुरकुरे हड्डी पनि देख्छ हौ भिडियोमा। अन्त त्यसो गर्दा नजिकमा भएर होला कि नाक ठुलो भएर, नाक ठुलो भएको कथा त मैले तपाईँहरूलाई अस्ति सुनाइहालेँ, रातभरिको बमबाटले गर्दाखेरि हो पोइजनस बमबाट भएर क्या त्यो। र अब यसो पनि गर्दै अब चाहिँ म सिलौटोमा पिन्नु पऱ्यो मसला, अन्त श्रीमतीले सबै पकाउँछ है। अहिले तपाईँको यस्तै भयो, अहिले दिउँसोको 10:30, तर आज एकदम धुम्म छ, बेसी भयो कि हो घाम।
मिक्सीमा गर्नु भन्दा मान्दैन, अर्ग्यानिक देखाउँछु भन्छ। ढुङ्गामा पिनेको मिठो हुन्छ है।
मरमसला पनि पिनपान भइगयो। अब कति बेला पधारिनुहुन्छ मेरो गेस्टहरू, र त्यो गेस्टहरू चाहिँ को होला हजुरहरू। अब म पनि अब एकछिन अब अलि भयो अनि पेट पो दुख्यो मलाई त। अब जान्छु म त्यहीँनिर अलिकति काँचो सुन गिराउनु पऱ्यो, म पनि काँचो सुन गिराइहाल्नु पऱ्यो गएर। यहाँ श्रीमतीले त अब माछा पकाइहाल्ने अरे है, माछा पकाउनु त त्यहाँ बिचरा हाम्रो आमाले चाहिँ कुनै के गर्नुहुँदैछ। हामी त तिनैजना यस्तो छौँ घरमा के, सबैजना एकअर्का काममा व्यस्त रहन्छौँ, एकअर्कामा डिपेन्डै गर्दैनौँ। अनि बाहिरको वातावरण चाहिँ हेर्नुहोस् न, चिसो छ, ए चिसो, यहाँ चाहिँ पानी पर्ने जस्तो, तलतिर गरमले कस्तो भएको छ। अब यो ठाउँलाई चाहिँ अब यहाँ चाहिँ एसीको रूपमा चिनिन्छ, यहाँ चाहिँ एकदम एसी जस्तो हुन्छ अब चाहिँ समर सिजन चाहिँ। अन्त ऊ गुराँसहरू पनि फुल्दैछ। दर्शकबिन्दुहरू मेरो पाहुना देखाउँछु देखाउँछु भनेको थिएँ तपाईँहरूलाई, मेरो पाहुनाहरू आइसक्नुभयो। को को पाहुना आएको छ अब त्यो चाहिँ घरभित्र देखाउने छु। सानो मान्छे ठुलो मान्छे थुप्रो रहेछ। ब्ल्याक के पर छ? ल ल ल आउनुहोस् आउनुहोस्, ल ल आऊ, कम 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 यता आऊ। मेरो कुन्दनको छोरी, ल ब्लेस you good. ल के हो न, टेल मी your name. ल ल आऊ बस, ल ल आउनु पर्यो, ल आउनु पर्यो। दाँत मल्यो भान्जी? दाँतहरू मलेर आयो? दाँत मल्यो? दाँत मल्यो? होइन, हाँस्नुपर्छ नि त, हाँस्नु पर्यो नि त, दाँत मलेको छैन भने हाँस आउँदैन नि फेरि। ल
तपाईँले सबै लुकाइसक्यो होला फुलहरू।
पुरै ओह्रालोतिर हेर्नुपर्छ है, बाह्र ओह्रालो गएको छ। ल भान्जी, ल ल ल आउनुहोस् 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 आउनुहोस्, ठुलो मान्छे सानो मान्छे, ल आशीर्वाद, ल दर्शन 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 दर्शन, ल बस्नुहोस् बस्नुहोस्, ल ठुलो मान्छे, ल ल म्याडम भित्र आउनुहोस्। दाँत मल्यो होइन र, हाँस्नु पऱ्यो नि। ल अब है सन्ध्या मान्छे के भयो, तार बेग चुटायो के भन्नाले? सन्ध्या मान्छे, सन्ध्या बेग चुट्यो के हो? ल ल बस्नु मान्छे, ल सन्ध्या मान्छे आइपुग्यो, नमस्ते नमस्ते, ल ल ल ल मेरो मान्छे, ल के भयो खुट्टा सुन्यो? असल खासमा गाडीमा त्यो झुन्डाउँछ नि खुट्टा, त्यसो झुन्डाउनु हुँदैन,
होइन मेरो त अन्त यो
छोटो भएर, छोटो भएर। टोपी त खोलिदिनु नि अब त, म कहाँ हो हेर्न हो।
चिसो छ यस्तो।
ल मेरो सन्ध्या भान्जी, मेरो भान्जी, यहाँ मेरो नातिनी, यहाँ नातिनी बुहारी, यहाँ ठुलो भान्जी। तपाईँहरूले देखिसक्नु भएको थियो होला, हामी उहाँ सिलगढीमा भिक्टोरिया पब्लिक स्कुलको म्याडम प्रिन्सिपलहरू। ल मेरो यहाँ सासु आमा, लु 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 ल, गिटार मर्किन्छ है बिस्तारी। ल ल ल, ओ सानो नानीले पनि गर्दैछ आमै। ल ल ल बस है मान्छे। हो कोपाक भिडियो हेर्छ? हो हेर्छ कोपाक भिडियो?
हेर्छु भन न।
हो मनपर्छ? चिन्यो मलाई त्यसो भए। लु लु भाइ पनि बस्नुहोस्।
छैन क्या हो?
छ होला एकछिन। ल ल, यहाँ त यस्तो पो छ, नेटवर्क आएन हिजो सबै झाऱ्यो नि त नेटवर्कहरू हामीले।
उयो गर्नुपर्छ।
उयो
लु यहाँ राख त, यहाँ राख त। लु अब माइजूलाई ढोक्छ त अब ऊ सानो नानीले हेर ल ढोकेको। लु छोरी, लु कोकुलाई खै ढोक, खै कोकुलाई ढोकेको। ल
यत्रो भइगएछ उता उता कि
ल ओ भान्जीलाई जिउँदोहरू दुख्दैन भने चाहिँ बटाएर खाँदा हुन्छ। ल
होइन, यो अहिले दुध खानु हुँदैन नि त।
एक वर्ष पुगेको छैन नि त।
हजुर,
अब कति मेमा होइन?
मेमा है,
उता भानिसले भनेको भनेको गरेको छ मलाई। ल है कुन्दन भानिस, thank you so much, मेरो भानिसले पठाइदिएछ हो।
तल खोलियो
खोल्यो।
यो चाहिँ यस्तो के ज्याकेट हो यो?
ल
टाइट भयो क्या हो।
अलिकति अझै भुँडी खुल्दैन कि अलिकति है।
उसलाई चाहिँ मिल्दै मिल्दैन है कुनै लुगा पनि। अस्ति काठमाडौँबाट आमाले ल्याइदिएको पनि यस्तै भइरहेछ।
यतिमा ल ठिकै छ। र पनि फर्कायो भने त फेरि आउँदैन, भुलिन्छ बिर्सिन्छ हो। ल धन्यवाद कुन्दन मानिसलाई, धन्यवाद।
फर्कायो भने त है।
होइन, हुन्छ कि त लाउनु अन्त।
कुन्दनको छोरा ठुलो ल खेलिरहेछ यहाँ मजाले। अर्को दिदी पनि हो रनिङ here and there. भाइ यहाँ खेलिरहेको छ। यहाँ हाम्रो बिचरा उहाँलाई अब के भएन, उहाँको रोजा चल्दै रहेछ, पानी पनि लिनु हुँदैन रहेछ। अब उहाँ के गर्नु? ओ दिदी भन्दैछ है, दिदी भन्दैछ है। ल ल ल ल ल हिँडे हिँडे हिँडे। दर्शकवृन्दहरू, अब हाम्रो गेस्ट त होइन, हाम्रो आफ्नो आफन्त सबै परिवारहरू है। र आज परिवारलाई हाम्रो भोजनहरू चाहिँ हामीले यसरी बनाएका थियौँ। यहाँ ठुलो मान्छेले खाँदैछ, ठुलो मान्छेले खाँदैछ यहाँ। लु भान्जी लु है, खाउँ है, ल नलजाइ ल, लास्ट लाग्यो भने चस्मा दिन्छु है म। ल अब हजुर, अब हामी लिन आँटेको। लु आमा लिनुहोस्। ल अब उहाँहरू चाहिँ के को अरे यो चाहिँ मेरो दर्शकहरूलाई बताइदिनु पऱ्यो। यो चाहिँ के को अरे, यो चाहिँ के को? गुराँसको। यो जस्ट टेस्ट मात्रै हो है, टेस्ट मात्रै गर। त्यो जुस होइन, जुस होइन, नठोरियो, जुस होइन यो। ल लु मेरो भान्जीहरूलाई टेस्ट गर्नु दिएको, कहिले खाएको छैन अरे। इभन उनीहरूले त्यस्तोहरू एल्कोहल भने छुँदैन नि त, उनीहरूले छुँदैन कि। अन्त मैले झन् टेस्ट गर्नु दिएको, यसो जिउहरू दुखेको जाति हुन्छ भनेर हो। लु त टेस्ट गरेर यसो भन्नु त कस्तो हुँदछ, सुन्नु त टेस्ट गरेको कस्तो हुँदो रहेछ।
तितो होइन, तितो गुलियो छ, मिठो रहेछ, जुस खाएको जस्तो लाग्दछ।
चाख त। ओ नानीले पनि माग्दैछ। ल ल ल टेस्ट भन्नु पऱ्यो, टेस्ट भन्नु पऱ्यो कस्तो हुँदो रहेछ।
अलिकति पर भयो है।
यो चाहिँ 2 वर्षको हो नि त, यो 2 वर्षको यो।
है।
केही छैन यसमा, अरू कुरो केही पनि हुँदैन, केमिकलहरू केही छैन क्या।
गुलियो भयो कि जुस खाएको जस्तो लाग्यो, तर अलिक पर मुखमा त्यो हुँदो रहेछ।
त्यो मेच्युर भएर यो त्यति खाए ल, त्यति खाए ल, सक नै त्यति त केही पनि हुँदैन, सक सक।
सक्दिनँ।
अहिले ड्राइभरहरूलाई न्यु खोज न अन्त, आफै गाडी कुदाउनु नभयो।
उयो मागेको
सुताइदेऊ सुताइदेऊ नानीलाई, सुत्छ त नानी।
अलिकति
भयो,
कस्तो भएछ लु मान्छे, टेस्ट कस्तो छ?
राम्रो छ, एकदमै राम्रो लाग्यो, मिठो लाग्यो।
मिठो? यता बरी कस्तो राम्रो रहेछ हो।
अलिकति टाउकोमा पनि कस्तो भएको जस्तो भयो, अलिकति खाएर।
नखाने बानी भने त्यस्तै हुन्छ। सानो नानीले पो मन परायो त है। वाइन त गुलियो भएर खास चाहिँ उनीहरूलाई। ल दर्शकबिन्दुहरू, हामी खानापिना पनि खाइसक्यौँ र अब खाइसकेर एकछिन परिवारहरू फेरि हामी गफ गर्ने, बात मार्ने है, यस्तै हो। बिचरा माइजू पर
माइजूको काम
she is doing her duty.
ल अब यस्तै छ। सानो अर्को खुसीले खाना खायो, अगायो, खुसीले अगायो, अगाएन, ला अगाएन अरे नानी, ला खुसी माम खाने, माम खाने एकछिनमा खानु ल जाने बेलामा। अर्कोलाई रोयाइदिउँ न फेरि, अन्त अर्कोलाई देखाउँदै ए ए ए ए ए रोयाइदिउँ त। त्यस्तै हो, राईको मिक्स भएको छ कि यो खोज्दै खोज्छ, पुलले पनि माग्छ नि त। ए भाइ ए ए यो जुस, होममेड जुस। ए राईको सन्तान परेको छ नि त, यो त खोज्छ नि, चाहिन्छ नि। ओ हो, यता छ, यता छ भाइ, नानी यहाँ छ। यस्तै छ दिलेको नानीहरू। ल अब मेरो भान्जीहरू चाहिँ एकछिन बस्नु, चिया पिएर जानु, अब चिया पिएर जानु। यता फेरि माइक हल्ला भएको। आमा ल भान्जीहरू अब जानु आँटेको है। धेरै धेरै धन्यवाद मेरो भान्जीहरूलाई, मामालाई भेट्नु आयो। ल
सिलगढी आउँदा आउनुहोस् न।
ल मेरो चाहिँ भान्जीहरू चाहिँ सिलगढीबाट आएको। ल आशीर्वाद आशीर्वाद आशीर्वाद, मामाको आशीर्वाद लागेको छ है। ल मेरो भान्जीहरू ल ल ल आशीर्वाद आशीर्वाद ल ल
जिउवा गर, जिउवा जिउवा छिटो छिटो जिउवा गर नानी, जिउवा गर, जिउवा गर नानी, जिउवा गर।
जीवा जीवा
ल ल आशीर्वाद ल भान्जी ल। यस्तै भयो अब,
बाहिरै छ।
नटोक्नु भन्छ जाने बेला। मै नि मेरो भान्जी,
हात पनि चिसो भयो होला नि।
मेरो भान्जीहरूलाई के भएको?
खुसी लाग्यो, कहिले भेटौँ कहिले भेटौँ भएको थियो।
ल मेरो दर्शकवृन्दहरूलाई मेरो पर गाडीसँग पुऱ्याइदिनु पऱ्यो। अनि यहाँ त एकछिनमा त अहिले लु आमा हामी पनि गएको है आमा। ल गाडी त यतै घुमायो भने हुन्छ नि, त्यहाँ घुमायो भने घुमिहाल्छ। ऊ अलिक पछि गरेर ऊ अलिक पछि घुमिहाल्छ। भान्जी अन्त मेरो लु अब मेरो दर्शकवृन्दहरूलाई के भनिदिने लु भनौँ न अब।
कति राम्रो लाग्यो, रमाइलो लाग्यो, फुलै फुल रहेछ वरिपरि हो। गुराँसको फुल त झन् कति राम्रो, मनै एकदम लिएर गयो मेरो त अरे। र पनि हामीले कतिवटा बटुलेको छौँ, अब दबाई हुँदो रहेछ गुराँसको है, बटुलेर लिएर जान्छौँ हामी।
के को लागि दबाई रहेछ हौ?
त्यो के अरे माछाको काँडा अर्किँदा पनि खाने अरे, भुँडी दुख्दा खाने, या त त्यसै टिपेर खाँदो रहेछ डल्लै डल्लै मान्छेले। मलाई त थाहा थिएन हौ, फर्स्ट टाइम चाहिँ मैले खाएको, अमिलो अमिलो हुँदो रहेछ तर मजा आउँदो रहेछ।
खै मेरो ल यहाँ चाहिँ मेरो उकिल भान्जी कता गयो? उकिल्ने भान्जी, ल उकिल भान्जी मेरो दर्शकवृन्दलाई के भन्ने अब?
एकदमै राम्रो लाग्यो मामाको घरमा आएर। तपाईँहरू पनि कोही कोही बेला यसो ए मामा अन्त त मामाकोमा आएर यहाँनिर एकदमै राम्रो लाग्यो।
मेरो होइन हौ, मेरो घर त कहाँ हो, माइजू।
तपाईँहरू पनि कोही कोही बेला यसो भिजिट गर्नु आउनुहोस् यहाँनिर हो, एकदमै राम्रो जग्गा छ। अनि मेरो मामाको भ्लगलाई चाहिँ तपाईँहरूले लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् भनेर प्रार्थना छ।
ल है ल ल अब के अरे उता पनि सोधौँ न मेरो सानो फुच्चीलाई के भन्नु पर्यो अब। ल मेरो खै खुसी कहाँ गयो? ल खुसी के भन्ने? पानी पो आउँदैछ है, पानी छिटा। खुसी के भन्ने? लु ड्याडीलाई भन त, यहाँ योबाटै फोनबाटै भन त, ड्याडीलाई के भन्छौ? लु भन छिटो ड्याडीलाई, छिटो भन न, ड्याडी लु त हेर्नु हुँदैछ नि त, छिटो।
Papa, we missed you a lot भनिदेऊ ल।
लु छिटो छिटो ड्याडीलाई के भन्ने?
ल भन्न।
ए भोक लाग्यो? लु लु भान्जी ल ल ल ल।
हुन्छ हुन्छ हुन्छ।
तपाईँको नाम त के पो भनिदिनुहोस् त? सलिम। उहाँ पनि हाम्रो मेरो भान्जीहरूसँगै बस्नुहुन्छ, स्कुलमा सँगै बस्नुहुन्छ है। Bye bye, tata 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 tata. ल के भन्यो भान्जी?
मौरी एउटा डुलाएको यत्रो फुलहरू छ मौरी मह हुन्छ।
यहाँ डाँट मौरीले नै के टोकेर मार्छ होला नि त, के भाले मौरीले। टाटा। ल ल यहाँ घुम्छ होला तपाईँको, घुम्छ होला यहाँ। अगाडि गएर घुमाउँदा पनि हुन्छ, अगाडि जानुहोस् न बरु। सजिलो चाहिँ यहाँ सजिलो, गाडीहरू घरभित्र आउँछ डङ्गै है।
स्कुलको नाम पनि लेखेछ, यो स्कुलको नाम पनि छ त्यहाँनिर। ल बाई बाई, ल ल हवस्, ल स्कुलको नाम देखाइदिउ न यहाँनिर। मेरो भान्जीको स्कुल हो यो चाहिँ। भान्जीको अब प्रिन्सिपल चाहिँ यहाँ बस्नुहुन्छ, प्रिन्सिपल यहाँ बुहारी हो, उता चाहिँ हाम्रो उकिल भान्जी। ल बाई बाई, ल सी you next time, ल बाई बाई हवस्।
हुन्छ हुन्छ, bye bye, next next next.
ल
यता त कता छ?
ल अब दर्शकवृन्दहरू आज यति नै हो। मैले तपाईँलाई अघि दिन भनेको थिएँ पाहुना आउँछ भनेर है, र त्यसले गर्दाखेरि अब पाहुना पनि आइसक्यो, आएर पनि गइसक्यो। उहाँ चाहिँ सिलगढी जानुभएको। मेरो माइला तुप्पा भनौँ न, मेरो माइला बडाको चाहिँ कान्छी छोरीको छोरीहरू उहाँहरू चाहिँ है।
यो चाहिँ फुलेको त्यो एउटा फुलेको छ, उहाँ पनि एउटा फुलेको छ। के अचम्म है।
र अब लगत्तै अब केही दिन बाद उहाँको घरमा पनि जान्छौँ फेरि, त्यो किन जान्छौँ त्यो तपाईँले हेर्नुहोस् है, देखाउने छु। ल
कसको फोन आउँदैछ?
फोन आउँदैछ। ल हजुरहरू आजलाई यति नै हो। मेरो यो आजको यो कस्तो लाग्यो, यदि मन पऱ्यो भने नयाँ मेरो परिवार हुनुहुन्छ पुरानो जतिले लाइक सेयर कमेन्ट गर्नुहोस्, र नयाँ जतिले आज पनि मेरो च्यानल हेरेर पनि मलाई सपोर्ट गर्नुभएको छैन भने चाहिँ प्लिज सपोर्ट गरिदिनुहोस् है भन्दै तपाईँबाट बिदा लिन्छु। हवस् त, बाई बाई।